माइला, ए माइला, माइला, उठ्ने बेला भएन, 3 हात माथि घाम आइसक्यो। दसैँको बेलामा कति सुतेको तिमीहरूको बुढाबुढी? बिहान घाम झुल्केपछि पनि सुत्नेको जिन्दगी दुःखै दुःखमा बित्छ रे।
कति करायो कि आमा दसैँको बेलामा त। तपाईँ अलिकति मुख बन्द गरेर राख्न सक्नुहुन्न भने?
कति सुतेका हो तिमीहरूको बुढाबुढी, कति सुतेका? यति माथि घाम आइसक्यो, घाम झुल्किने बेलासम्म सुत्नेको जिन्दगी त दुःखै दुःखमा बित्छ भन्छन्।
के हो यो?
ए तेरो पासपोर्टमा भिसा लागेको छ रे, ए टिकट पनि ले।
ए हो त रहेछ त।
ल 24 घन्टा सुते पनि विदेशमा गएर सुत। यहाँ आमा कराइन भन्छस्, उहाँ विदेशमा त तेरो आमा बाउले नबोलिकन मासु भात खानिदिएर पैसा पनि देलान्।
ल नकर बुढीमा।
बुहारी कहाँ हिँड्ने कि त? यहाँ आइज त।
कहाँ हिँड्नु नि, यहाँ यसो घर पछाडि ठिकठाक बनाऊँ कि भनेर गएको।
यहाँ सुन त, तँलाई कागती चुसु चुसु जस्तो लाग्छ लाग्दैन? अनि वाक वाक आउँछ जस्तो जस्तो हुन्छ हुँदैन भन त? अनि पेटमा यसो केही खेले जस्तो लाग्छ लाग्दैन?
छैन छैन आमा, त्यस्तो केही सङ्केतै छैन।
माइलाको भिसा झरिसकेको छ, तँलाई थाहा छ कि छैन? अब माइलो 2-4 वर्ष नआउन सक्छ। 2-4 वर्ष मात्रै होइन, 8-10 वर्ष पनि ऊ नआउन सक्छ।
मलाई सबै थाहा भइसकेको छ।
विदेश गएको छोरो मान्छे कहिले फर्किन्छ थाहा हुँदैन। मैले भनेको मान, आफ्नो कोख भर्ने काम गर। तँलाई साथी हुन्छ, मलाई नाति हुन्छ।
मैले पनि त्यही भनेकै त हो नि आमा, तपाईँकै छोरा मान्नुहुन्न। अब छोराछोरी जन्माएपछि हुर्काउनु पर्यो, पढाउनु पर्यो, खुवाउनु पर्यो। हामीसँग घर जग्गा जमिन त छ नि, तर पैसा छैन भनेर तर्किनुहुन्छ। अब मैले पनि प्रयास नगरेको कहाँ हो र आमा? अब भाग्यमै लेखेको छैन भने कसको के लाग्छ र? अब माथिबाट भगवान्ले जे लेखेर पठाउनु भएको छ त्यही त पाउने हो नि आमा।
मुलालाई डोब खन्नु पर्दैन, भगवान्ले माथिबाट हेरिहाल्छन् नि। आफै नजिक जानुपर्छ, टाँसिनुपर्छ, माया गर्नुपर्छ। पोथी कोरकोराएपछि पो भालेले माया गर्छ त। अब त समय पनि कम छ हेर। माइलो विदेश गएपछि आफ्नो बच्चाको लागि पनि फर्केर आउँछ, नत्र विदेशमा अर्कोसँग लाग्ला माइलो, तेरो जिन्दगी बर्बाद होला। तेरो जिन्दगी तेरै हातमा छ हेर। आमा बाउलाई सबभन्दा बढी माया लाग्ने भनेको छोराछोरीको हो।
पर्यो भनेकै त हो नि आमा। मलाई पनि आमा बन्न कम्ता रहर लागेको छ। ज्वानोको झोल खान, खसीको सुप खान, भालेको मासु खान कति धेरै रहर छ नि। सम्झिँदा पनि आङ जिरिङ्ग हुन्छ, तर के गर्नु?
भाग्यमा छ भन्दैमा डोकामा दुध दिएर हुँदैन बुहारी, आफैले प्रयास गर्नुपर्छ। भाग्यमा छ भन्दैमा थालमा ढेँडो लडेर आउँदैन। मलाई केही पनि थाहा छैन, तेरो कोख भरिनु पर्यो। मैले भनेको मान, नत्र पछि पछुताउलिस्।
सासूले भनेको कुरा पनि ठिकै हो, तर म मात्र उफ्रेर के गर्नु?
बाबु छोरा टिको लाएर जाऊ।
हुन्छ आमा।
रोपी सारा मेरो छोरो राम्रो होस्, मेरो छोरालाई फलोस् फुलोस्। यो दसैँ पर्सिको दिन मात्रै टिका छ बाबु, तेरो भिसा आजै भयो, टिकट आजै भयो। राम्रो होस् मेरो छोरालाई, देवी देवताले बास गरून् बाबु। जाने बित्तिकै काम पाऊ है छोरो, तिमीले आमा भनेर सम्झेर फर्केर आऊ मेरो छोरोलाई। अहिलेको नयाँ टिका
राम्रोसँग जानु है, मलाई नबिर्सिनु।
यो आमालाई सम्झेर चिठी चपट्टो पठाउनु बाबु, तैँले फोन गर्नु, राम्रोसँग अर्काको देशमा काम गर्नु छोरो। आमाको आशीर्वाद लागोस् तँलाई। टिको लाएर जानु पाए हुन्थ्यो दसैँ मानेर, तेरो टिकट आजै भइदियो। के गर्नु छोरा, यो हात मन रोइरहेछ, मलाई रोइरहेछ। बाबु राम्रोसँग गएस्, प्लेनमा नडराइजाऊ है छोरो, केही हुँदैन, तिमी मेरो लागि बच्चै छौ बाबा। भिसा झरिहाल्यो, नपठाउने कसरी मैले? पर्सिको दिनको टिका छ, पर्सिको दिनको टिका मेरो छोरो, आजै तिमी जानु पर्यो। राम्रोसँग जाऊ, काम गर, राम्रोसँग बस, नबाज है बाबु, विदेशमा गाह्रो हुन्छ अरे बाज्यो भने जेलमा हाल्ने कुट्ने पिट्ने हुन्छ अरे बाबु। म आमाले भनेको आशीर्वाद लागोस् मेरो छोरालाई, जाने बित्तिकै मेरो छोराको जागिर होस्, राम्रो ठाउँ पाओस् मेरो छोराले।
बुढा, मलाई नबिर्सिनु है। झन् यसपालिको दसैँ मेरो पहिलो टिका लाउने दिन थियो, त्यो पनि मैले लाउन पाइनँ। अहिलेसम्म मेरो निधारमा दसैँको टिका नै परेको छैन। झन् यसपालि बुढाको हातबाट टिका लाउला भन्ने कति ठुलो आश थियो, भाग्यले यस्तै गर्यो।
छोरो
नर बुढी, मैले लाउनु नपाए पनि के भयो त, आमा हुनुहुन्छ, आमाले लगाइदिइहाल्नुहुन्छ नि तँलाई टिका।
प्लेनबाट ओर्लेपछि मलाई फोन गर है छोरो, तिमीले फोन गर बाबु।
हुन्छ आमा, म फोन गर्छु।
म बुढी आमा आश गरेर बस्छु, मेरो छोराले फोन गर्छ भनेर। राम्रोसँग जागिर गर है छोरो, मेरो छोराको पर्मिसन बढोस्, राम्रो होस्, हिँड्दाको सायद फलोस् फुलोस् मेरो बाबुलाई। दसैँ आएको छ, जम्मा जम्मा मेरो छोराको भिसा झरिहाल्यो बाबु। जान छोराछोरी सबै सम्झेर आएस्, 2 वर्ष मात्रै बस है छोरा, लामो समय नबस। तेरो आमा धेरै बुढी भइसकेको छु बाबु, म मरे पनि तिमीले थाहा पाउँदैनौ छोरो बाबु।
त्यस्तो अशुभ नबोल्नु न आमा, छोरा जाने बेलामा।
हो नि बुहारी, कतिको त्यस्तो भएको छ, छोरो विदेशमा हुँदा हुँदै आमा बुवाहरू मुखै देख्न नपाइकन यहाँ मरेको छ बाबु। बाबु
आमा तपाईँलाई केही हुँदैन, म जान्छु, पैसा कमाएर पठाउँछु अनि छिट्टै आइहाल्छु नि आमा।
ल बाबु ल
छिटै फर्किनु है। घरमा तपाईँकी बुढी छे, तपाईँकी बुढी आमा छिन् भनेर कहिले पनि नबिर्सनु है।
अब के गर्नु त, दसैँमै भिसा होला, अब दसैँमा भिसा आउला भनेर मैले पनि त सोचेको थिइनँ नि आमा। अब आइहालेछ, नजाऊ भने कसरी नजाऊ। टिकट पनि आज अष्टमी दिन बिहान 7 बजेको रहेछ, अब 7 बजे उड्नुपर्छ एयरपोर्टबाट। तपाईँहरू दसैँ राम्रोसँग मनाउनु होला। अब म विदेश पैसा कमाउन हिँडेको हो, म त्यसो एकदम दुःख पाएको अथवा घरबाट हराएको मरेको होइन, पैसा कमाउने ठाउँमा राम्रो ठाउँमा जान लागेको हो। तपाईँहरू दसैँमा बोको काट्नु, राम्रोसँग खानु, अहिले 9-10 बजीतिर मारा हान्नु बोको, अनि राम्रोसँग अष्टमी मनाउनु, नवमी मनाउनु, अनि टिकामा बुहारीलाई टिका लगाइदिनु, को को टिका लाउन आउँछन् टिका लगाइदिनु आमा, रुनु पर्दैन। म पैसा पठाउँछु, उहाँ विदेश पुग्ने बित्तिकै फोन गर्छु आमा, नरुनु नरुनु।
बाबु।
आमा म अब जान्छु, मलाई आशीर्वाद दिनुहोस्।
छोरो भाग्यमानी, सन्चो सुबिस्ता होस् मेरो बाबुलाई।
बुढी म जान्छु है, मलाई ढिलो अब
छिटै फर्केर आउनु, म पुऱ्याउन जान्छु नि हेलिकमा।
हुन्छ, पर्दैन पर्दैन, म जान्छु,
राम्रोसँग जानु है।
जान्छु ल। हस् आमा, म जान्छु है,
ल बाबु ल, हवाई जहाजमा बिस्तारै जाऊ है छोरो, बिस्तारै।
ल है, शुभकामना छ यहाँहरूलाई। अब यस्तै पर्यो, पासपोर्टमा भिसा यही दसैँको बेलामा लाग्यो, के गर्नु त, मेरो चिन्ता नलिनु, नरुनु है,
ल बाबु ल ल, फोन गर है छोरो।
नरुनु न, आँसुले मेरो बाटो छेक्छ के, नरुनु बुढी, नरौ तिमी, हाँसेर मलाई बाई बाई गर्नु त सबै दुवै गर्नु है। दसैँ राम्रोसँग मान्नु ल, दसैँको शुभकामना छ।
खाना खाऊ है छोरो, खाना खाऊ प्लेनमा,
हुन्छ आमा।
नडराइजाऊ है बाबु, झरेर फोन गर हामीलाई।
आमा, अब म एक्लै भएँ आमा।
म छु नि बुहारी, म छु तिम्रो लागि।
आमा,
छोरो गयो, 5 वर्षको लागि गयो, मेरो छोरो गयो भाइ।
आमा,
हजुर
अब म एक्लै भएँ।
म छु नि मेरो नानु बुहारी, म छु म छु।
आमा,
अब छोरो 2 वर्ष आउँदैन बाबु नानी, म मरिसक्छु होला है 2 वर्षसम्म।
त्यस्तो नभन्नु न, उहाँ पछि त मेरो आफ्नो भन्ने तपाईँ त हो नि।
हो
तपाईँले नै त्यस्तो भन्नुभयो भने म कसरी बस्नु?
बुहारी, भिसा त 2 वर्षको मात्रै छ, तर मलाई आमा म 5 वर्ष आउँदिनँ भनिरहेछ छोराले। बुहारी छोरो हवाईजहाजमा गइसक्यो होला, माथि हेर न, छोरो माथि गइसक्यो होला हवाईजहाजमा। बुहारी म दशैं मान्दिनँ बुहारी। कति रुने बाटोमा मेरो छोरो गइसक्यो।
बुढा, तिमी बिना म कसरी बस्नु?
किन आएको के
आफ्नो घरमा भित्रायो अनि आज तिमीले नै मलाई छोडेर जाँदैछौ। मलाई छोडेर जानुभन्दा अगाडि यो सिन्दुर पोछ्देऊ, तिमीले लगाइदिएको यो पोते चुडालाई फालिदेऊ, अनि मलाई फेरि अनाथ आश्रममै लगेर पुऱ्याइदेऊ। तिम्री आमा कस्ती छिन् तिमीलाई पनि थाहा छ त। घरिघरि बौलाए जस्तै गर्छिन्, घरि राम्रोसँग बोल्छिन्, घरि मसँग झर्केर बोल्छिन्। जस्तै भए पनि तिमी साथमा हुँदा म सहेर बसेको थिएँ। अब तिमीले पनि मलाई छोडेर गएपछि म कसरी बस्नु? मेरो को छ र यो संसारमा?
बुढी? मैले तिमीलाई छोडेर सधैँको लागि जान लागेको होइन नि त। म त 2 वर्षको लागि जान लागेको हो। त्यो पनि म विदेश पुग्ने बित्तिकै तिमीलाई भिडियो कल गरिहाल्छु। आमाले नराम्रो केही गर्दिनन्, म सम्झाइहाल्छु त। म फोन गर्छु, छुट्टी हुने बित्तिकै फोन गर्छु, खाजा खाने टाइममा गर्छु, खाना खाने टाइममा गर्छु। म फोनमा त सधैँभरि भइरहेको छु नि, तिमी चिन्तै नगर। तिमीलाई थाहा छ त, हामीले काम पायौँ त गाउँमा कतै केही सिप लायो, कुखुरा पाल्यौँ, कुखुरा डुब्यो डुबेन भन त।
लाग्यो डुब्यो बुढा।
अनि बाख्रा पाल्यौँ, कतिवटा बाख्रा बाँकी छ हेर, 10-12 त बाख्रा बाँकी छ, 50-60वटा बाख्रामा सबै डुब्यौँ। कसैले हामीलाई साथ दिन्छ त? दिँदैन। गरिबको साथमा कोही हुँदैन। छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा भने जस्तै धनीको पछाडि मान्छे लाग्छन्, धनीको अगाडि मान्छे लाग्छन्। पैसा कमाउनै पर्ने रहेछ बुढी, तिमीलाई थाहा छ म पैसा कमाउन जान लागेको, मर्न जान लागेको होइन, तिमीलाई छोडेर सधैँभरिको लागि विदेश जान लागेको होइन नि बुढी।
त्यही पनि तिमी बिना म कसरी बस्नु? त्यही कुरा सोच्दा सोच्दा पागल हुन लागिसक्यो म।
हेर, तिम्रै बुढो मात्रै विदेश जान लागेको होइन, यहाँ 50-60 लाख नेपाली दिदीबहिनीहरूका बुढाहरू विदेशमा हुनुहुन्छ। उहाँहरूलाई पनि कति दुःख होला, कति पीडा होला। सम्झ त, तिमी मात्रै हो र यो गाउँमा आफ्नो बुढो विदेश पठाउने धेरै छन्। त्यही हो, म तिमीलाई धेरै विश्वास गर्छु बुढी, धेरै भरोसा गर्छु। तिमीबाट मलाई धोका नहोस्, मबाट तिमीलाई धोका हुँदैन। आमा भनेको मलाई यो संसार देखाउने मेरी जन्मदाता, मेरो भगवान हुन्। आमा कहिलेकाहीँ रिसाउनुहुन्छ, उहाँको पनि कोही छैन। हेर, म थिएँ, म विदेश हिँडेपछि तिमी त हो होइन। सानैमा बुवाले छोडेर हिँड्नुभयो, बुवाले अर्की टिपेर हिँडेदेखि आमाले मलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, ठुलो बनाउनु भयो। मलाई मेरी जन्म दिने आमा र मेरी जीवन सङ्गिनीलाई छोडेर जान त पटक्कै मन छैन नि बुढी। तर के गर्नु हेर, पैसा छैन भनेदेखि केही नहुने रहेछ। तिमीले नै भनेको होइन विदेश जाऊ भनेर, पैसा कमाऊ भनेर, अनि मैले एप्लाई गरेँ होइन पासपोर्ट बनाएर। कस्तो कुरा गर्छु यार।
भन्नलाई त सजिलो थियो बुढा, तर हकिकतमा एकदम गाह्रो हुँदो रहेछ।
त्यो बेलामा समय नै त्यस्तै थियो, लगाएको लगानीहरू, आफूले गरेको लगानी सबै डुब्यो। त्यही भएर मैले तिमीलाई विदेश जाऊ विदेश जाऊ भनेर कर गरेँ। तर आज जब तिमी छोडेर जाँदैछौ नि, मेरो मुटु नै छुडिए जस्तो भइरहेको छ।
हेर, हामीले व्यापार गर्दाखेरि तिमीलाई दिएको सबै सुन बेचेनौ। हेर त, तिम्रो नौगेडी, मङ्गलसूत्र, कानमा लगाउने, नाकमा लगाउने सबै बेचेर व्यापार गर्यौँ, सर्लप्पै डुब्यो, कसैले केही भनेन। वडा कार्यालय, गाउँपालिकादेखि जिल्ला प्रशासनदेखि सबैले ताली बजाए, कसैले साथ दिएनन्। होइन, यसले व्यापार गर्यो भनेदेखि हाम्रो गाउँको विकास हुन्थ्यो, दुई चारजनाले रोजगार पाउँथे, यसको व्यापार व्यवसाय फस्टायो भनेदेखि यो गाउँमै बस्थ्यो भनेर कसैले भनेनन्। तेरो व्यापार हो भने। तिमीलाई थाहा छ, हामीले हाम्रो फर्म बन्द गर्नको लागि कर तिर्न जाँदासम्म घुस खुवाएर कर तिर्नु पर्यो, घुस खुवाएर हाम्रो फर्म बन्द गर्नु पर्यो। हेर, तिमीलाई थाहा छ कति पीडा भयो मलाई। आफ्नो फर्म मैले चलाउन सकिनँ, बन्द गरिदिनुहोस् हजुर भन्दा पनि फाइल सदर गर्नलाई घुस खान दिनु पर्यो। यस्तो देशमा जन्मेछु म, घृणा लाग्छ मलाई, यस्तो सिस्टम छ। तैपनि म मेरो माटोलाई, मेरो बाटोलाई, मेरो आमालाई, मेरो गाउँलाई छोडेर जान चाहन्न बुढी। के गर्नु, यहाँ केही सिप लाग्यो। तिमी नरिसाउ, तिमी मन नदुखाऊ, मुटु नदुखाऊ, जसरी भए पनि 2 वर्षलाई खप, म 2 वर्षपछि फर्केर आउँछु बुढी।
मलाई कहिले पनि नबिर्साउ,
म तिमीलाई बिर्सेर बाँच्छु होला त, म आफैलाई बिर्सन्छु बरु, तिमीलाई र मलाई जन्म दिने मेरी आमालाई बिर्सन्न, कहिले बिर्सन सक्दिनँ। म तिमीलाई कहिले पनि घात गर्दिनँ बुढी, कहिल्यै घात गर्दिनँ। तिमीलाई घात गर्नु पर्यो भनेदेखि म मर्छु, म बाँच्दिनँ।
यस्तो नभन्नु।
ल अब तिमी जाऊ, आमासँग मिलेर बस, दशैं राम्रोसँग मनाऊ, तिहार राम्रोसँग मनाऊ। म उहाँ पुग्ने बित्तिकै फोन गर्छु, भिडियो कल गरौँला नि। ल ल बुढी, राम्रोसँग जाऊ ल, मन थाम, एकदम सम्हाल आफूलाई।
हुन्छ हुन्छ
सोच मेरो बुढा घर परिवारको लागि, हाम्रै लागि बाहिर जाँदैछ, उसले पैसा कमाउँछ र पठाउँछ भनेर विश्वास गर। म महिना मर्ने बित्तिकै, पैसा आउने बित्तिकै म पठाउँछु, कुनै चिन्तै नगर।
हुन्छ बुढा,
हामी दुईजनाको नाता यो जुनीलाई कसैले पनि टुटाउन सक्दैन। ल तिमी जाऊ घर है, राम्रोसँग जाऊ।
बाई।
बाई बुढी, नरौ के, जाऊ के तिमी, मलाई ढिला हुन्छ हेर।
राम्रोसँग जानु है।
ल बाई, जाऊ जाऊ जाऊ, बाई।
बुहारी काट्ने त
काट्ने आमा म समाउँछु, तपाईँ छ्वाट्टै हान्नु है एकै सटमा।
एकछिन पक पक पक, यहाँ फेरि यसमा ऊ होला नि त होइन, रगत लाग्ला नि त,
ल
भोक्लाकै छिनाउनु पर्यो नि। फेरि के गर्नु, मासु खानु मन लाग्छ, काटौँ त।
काट्नु आमा। के भयो आमा?
सकिनँ बुहारी मैले त,
ए आमा पनि ल तपाईँ समात्नु।
तँले काट
यस्तो जाबो बोका त म एकैचोटिमा काट्दिन्छु। ल्याउनु तपाईँ समात्नु, म काट्छु।
लु काट लु, डर लाग्यो मलाई त।
राम्रोसँग समात्नु है आमा।
यहाँनिर पार, यहाँनिर
ल हात हटाउनु,
यसो गर्न यसो गर, तेरो काल आइसकेछ कि।
हातै जाँदैन यता।
नकाम न नकाम, मलाई त्यस्तै काम छुटो। अनि मासु के अरे खान्छ नि, पाहुना पाछा आउँछन्, पक्को लाउनु पर्यो। यो काम चाहिँ तँलाई दिउँला कि फेरि किर्ना सिर्ना होला। लु काट काट काट, कानतिर नपार, लु काट लु लु
सकिनँ आमा, मैले त हातै काम छ भने मेरो त सकिनँ आमा, मैले त काट्न।
काट काट काट, एकचोटि काट लु।
तपाईँ सक्नुहुन्छ भने तपाईँ काट्नु भयो, म सकिनँ आमा, तपाईँ काट्नु बरु, तपाईँ अलिक मभन्दा नि बलियो हुनुहुन्छ।
म यहाँ त आँखा चिम्लिन्छु कि काट्न। ए भगवान्,
ल काट्नु है आमा।
आइमाईले काटमार गर्नु हुँदैन भन्छन्,
म आमा तपाईँलाई देखेर त हाँस्नु न रुनु भयो आमा म त।
म त सकिनँ। मिलाएर गर है, मिलाएर
ल आमा म उता हेर्छु, तपाईँ चट्ट काट्नु है।
एकैचोटिमा।
अँ काट्यो आमा, सिरिङ सिरिङ भयो हौ मलाई त तपाईँलाई देखेर।
सकिनँ बा मैले, बुहारी आइमाईले काटमार नगर्नु भन्छन्, म त सक्दिनँ, बरु कुखुरा मासु आधा किलो ल्याएर खाउँला है।
हो रहेछ आमा,
यो बिउलाई बिहारलाई छोडिदिउ, बिउ के बिउ
हो रहेछ आमा, आइमाईले काटमार गर्नु हुँदैन भन्थे, साँच्चीकै हो रहेछ। मेरो नि आज त्यस्तै भयो हात कामेर। हिँड्नु, नकाट्ने आमा, हिँड्नु, नकाट्ने आमा, होस् हिँड्नु, छोडिदिनु, हिँड्नु।
काट्छस् त तँ, लु सक्छस् भने काटै। अरू के को मासु खाने?
बरु टन्न ब्रोइलरको मासु ल्याउनुपर्छ, खानुपर्छ आमा।
ब्रोइलरको रक्सी भित्र हुँदैन, यसको अलिकति भित्र खाउँला भनेको थिएँ, कचौरामा हालेर बुढी मान्छे काट्नै सक्दिनँ।
अब न, अब होस् छोडिदिनु।
सुन्न, गाउँमा मारा हान्ने पनि कोही छैनन् केटा मान्छे, जम्मै विदेशमा गएका छन् हवाईजहाज चढेर, आइमाई मात्रै छन् सबै। फेरि हामीले त बुढी बुढी मात्रै छन्, तिमीहरू जस्तो भर्खरको छँदै छैनन् गाउँमा। अनि कसरी काटेर खाने त नि यसलाई?
भर्खरकै भए पनि कहाँ मैले नि काट्न सकेँ त आमा, लग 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 हात कामिहाल्यो। अब होस् छोडिदिनु।
तेरा बाजे म काट्छु भनेर कतिचोटि ठिक पऱ्यो, यस्तो हुन्छ। अनि के गर्नु, बरु कुखुरा मासु चाहिँ अलिक अर्काले काटे हुन्छ नि होइन, त्यही आएर खाउँला। मर कराएर तेरो भित्र यति भयो भने खाउँला भने चाहिँ कलेजो पोलेर खाएँ। मलाई तेरो यो सिङ कान कुरकुरे भुटेर खाउँला भनेको थिएँ, यी खाइ बुढीले।
सिङ पनि खान्छिनँ आमा फेरि।
अब कसले काट्ने, यो सबै खान्थे नि, यसको जिब्रो चाहिँ यसरी भुटेर टक्क खानुहुन्थ्यो नि।
अब छोडिदिनु, के गर्नु अब?
काटै काट्ने भए म त यता फर्किन्छु, पानी पनि ठिक पारेँ।
नकाट्ने सक्दिनँ आमा म त काट्न। किरा त मार्न सकेन, टाउको जुम्रा त मार्न मलाई डर लाग्छ, अनि कहाँ यत्रो काट्नु हो? त्यही नि यसो तपाईँले आँट देखाएर यसो आँटिलो भएर मारौँ भनेको, अब टाउको जुम्रा त मार्न नसक्ने म कहाँ यत्रो।
तँ उमेरको त सक्थिस् नि, म पो बुढी भए त बलै छैन मेरो, यसैले लडाउला भन्ने थिएँ। लु छोड्दे, म त खाँदै खान्न बरु,
चामेलाई ऊ गोठतिर लगाउँ बरु, लाउनु यो पक्रिनु त बाँचिस् त।
पछाडिबाट खुट्टा काटिदिनु क्या बरु म चाहिँ। बाबु बाहिर
ए
टिका लाउनु पर्यो नि भान्जा, बस्नुहोस्, मामा घरमा आएपछि टिका लाउनु पर्छ।
टिका लाउने बेला भइसक्यो।
माइजू यहाँ बसिरहेको छु नि भान्जा। अब माइजू घरमा टिका लाउन आउनुभयो, मेरो भान्जा वर्षौँ आउनुहुन्छ टिका लाउन। परार पनि लाइयो, पोहोर पनि लाइयो, अहिले पनि आउनुभयो। अब माइजूको हातको आशिक र बात थाप्नु पर्यो नि होइन, वर्ष दिनको टिका होइन भान्जा। ल मेरो भान्जालाई राम्रो होस्। अब आमा बुवा त जम्मै अस्ट्रेलिया अमेरिका बाबुको के गर्ने, भान्जा यहाँ एक्लै, माइजूले नलाइदिए कसले लगाइदिने। ल मेरो भान्जालाई देवी देउताले सबैले बास गरून्, राम्रो होस् है, होइन त?
भइहाल्छ नि, अब मेरो पनि कोही छैन, त्यही भएर तपाईँलाई सम्झेर वर्षेनी टिका लाउन आउँछु नि माइजू।
त्यही त, त्यही त हो, त्यही भनेर म पनि भान्जा एउटा भए भान्जा नै आउनुहुन्छ भनेर बसिरहेको छु अघिदेखि। कति मान्छे आएर गइसके। ल देवी देउताले बास गरून्, दशा गरेर सर्लक्कै जाओस्। यो कार्तिक होइन नि बाबु, अहिले त असोज है, असोज भान्जा बिर्सिन्छु के।
असोज हो,
ल ल घरका देवी देवताहरूलाई नि सबैलाई ल अब हेर्नु भान्जा है, माइजू एक्लै छु। ल दुबो मौला चाहिँ मौलाउनु, केरा गाजे चाहिँ गाजिनु, हिमाल चुली तपाईँ चाहिँ तप्नु, बरपिपाल खपे चाहिँ खप्नु होइन। देवी देवताले बास गरून्, अरू चाहिँ नभन्नु है भान्जा। फेरि माइजूले फेरि यो देवी देवता भने चाहिँ असाध्यै भन्ने के होइन। छोरा छोरीले पाँच भाइ छोराले डाँडा काँडा भरियोस्, पाँच बहिनी छोरीले डाँडा काँडा भरियोस् होइन। अब भान्जाको दाई पनि घर छोडेर गइसक्यो नि, विदेश गएको छ।
पहिला ट्याप ट्याप चाहिँ पार्नु माइजू, टिका चाहिँ लाउनु, अनि गफ भने गर्दै गराउन नि साइज जान्छ क्या अहिले फेरि।
ए हो हो हो, ए ट्याक्कै साइडमा आइपुग्यो हो नि भान्जा त।
अनि
साइतै हेराएर मैले भान्जालाई भान्जा भान्जा भनेको होइन त। ल राम्रो होस्, बरपिपाल तपाईँ चाहिँ तप्नु, हिमाल चुली खपे चाहिँ खप्नु, दुबो मौला चाहिँ मौलाउनु, हिमाल चुली चुलिए जस्तो चुलिनु।
हो माइजूलाई फेरि आशिष त कसले सिकाउनु पर्छ र? ल ल
ए भान्जा सुन्नु न, तपाईँ सुन्नु मात्रै होइन।
सुनिरहेको छु।
एक मानु पिठो पुर्याएर खानु, सबैले आश गरून्, मेरो भान्जाले आश पुर्याउनु परोस् होइन। दुबो मौला चाहिँ मौलाउनु, फेरि मलाई त्यही एउटा मात्रै आउँछ कि भान्जा होइन। भैँसीको दुध टन्न दुहेर खानु, अर्काको आश नगर्नु, आफूले दिएर खानु।
भैँसी त भए पो दुहेर खानु हो माइजू। म एक्लै छु, कहाँबाट भैँसी दोहोर, बजारबाट किनेर ल्याएर खान्छु नि।
ए भान्जा गाउँमा त छ नि भैँसीहरू,
गाउँमा भएर गाउँमा को जानु भने,
गाउँमा त छन् नि।
गाउँमा छ
शत्रुको शिर उँधो, आफ्नो शिर उँभो, नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस् होइन।
पहिला लाएर चाहिँ आशिष।
ए ल बाबु फेरि विदेश जाने योग परोस्, अब मेरो छोरो नि गइरहेछ, मेरो छोरो भान्जाको दाइ है, अब बस्न बाबु भने हवाईजहाज चढेर गइसक्यो, दसैँ आइरहेछ क्या भान्जा। एउटा दाइ पनि जाँदाखेरि मलाई कस्तो भयो होला क्या भान्जा।
अब भयो छोडिदिनु न, अब कहाँ त्यो रोएर हुन्छ त भने।
अब हेर्नु न,
जाने मान्छे गइसक्नुभयो, अब कमाउनको लागि जानुभयो, फेरि आइहाल्नुहुन्छ नि।
अब यो साटेर राखेको माइजूले हजार हजार त नहुने रहेछ अहिले काला, होइन भान्जा?
सबै
ए भान्जा पहिले जमरा राख्नु पर्ने नि,
राख्ने लगाइदिनु न जमरामा।
लगाइदिने। यतातिर त अलिक घाउ पार्ला जस्तो छ जमराले, यहाँ लगाइदिन्छ है भान्जा।
होइन होइन, दाहिने कानमा लाउनु।
ए दाहिने दाहिने कानमा त अलिक अप्ठ्यारो होला कि जस्तो छ भान्जा।
ठिकै छ। ए दक्षिणा त दिइसक्नु।
ओहो ल दक्षिणा दिइसकेँ, अब नेपालमै बस्नु भान्जा।
हजुर
यो मामा घरमा भान्जा भान्जीले पाइलो मात्रै हाले पनि भगवान्ले टेक्या त हुन्छ हेर्नु। अब अलि बजार टाढा भएर चाहिँ माइजूले केरा फालफुल चाहिँ ल्याइन होइन, ल्याइन, यही भए पनि टरो टरो भए पनि भान्जाको त्यो घाँटी करक्क बाँधे पनि लिनुहोस्।
ठिक छ, पछि खाउँला नि।
मेरा बा भान्जा तपाईँ मेरो घरमा टेक्नुभयो, मलाई त्यस मन कति खुसी भयो है। ओ
अब मेरो आफ्नो भनेको ठुलो मान्छे भनेको वर्ष दिन के अरे वर्ष दिनको दसैँमा त ठुलो मान्छेको हातबाट टिका थाप्नु भन्छन्, त्यही भएर मैले तपाईँको हातबाट टिका थापिरहेको छु नि वर्षेनी।
अनि भान्जा अब टिको लगाइदिएँ होइन, आफ्नो भान्जा भान्जी आउँदाखेरि खुसी भएर टिको लाएँ।
हजुर।
अब भित्र जानु, बोइलर कुखुरा मासु टन्न भुटेर राखेको छ, खानु, भात पनि होला, भात चाहिँ चिसो चिसो भएछ भान्जा। बोको काट्न सकिनँ भान्जा, बोको त ठुलो भएर बसेको छ भान्जा, कहाँ हो कहाँ बोको काट्ने बेला
तेरिका माइजू, यस्तो वर्ष दिनको दसैँमा पनि ब्रोइलर कुखुराको मासु पो बना, भात पनि बिहानको बासी छ पो भन्नुहुन्छ। तेरिका झन् माइजू भनेर सम्झेर आएको।
हुन्छ नि भान्जा,
ल ठिकै छ, म भित्र गएर हँसुर्दै गर्छु है त माइजू।
हुन्छ भान्जा, टन्न खानु है, मासु चाहिँ निकै ठुलै बोलमा राखिदिएछ है भान्जा।
ल ल ल।
आमा मेरो टिका लाउने पालो आयो होला नि अब, होइन?
आयो आयो
लगाइदिनु न, कतिखेर टिका लाउँ जस्तो भइसक्यो, अहिलेसम्म लाएको छैन दसैँको टिका।
ल बुहारी, यत्रो महान दसैँ आइरहेछ, तेरो लोग्ने तेरो पोइ कहाँ पुग्यो होला, भोकै छ कि तिर्खै छ कि के? तँ र म घर चलाएर बस्नुपर्छ, मिलेर बस्नुपर्छ। तेरो लोग्ने कहाँ पुग्यो होला, के खायो होला, यत्रो महान दसैँमा छोरो कता छ के छ?
सबैजनाले ट्याप ट्याप गरिदिनु है गाइस, सबैजनाले स्क्रिनमा ट्याप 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 गरिदिनु त। मेरो नाकमा ट्याप ट्याप गाइस। सन्चै छु। अनि हजुरहरू सबैजनाले खाना खानुभयो त? त्यस्तो नभन्नु न हौ, लाज लाग्छ मलाई, त्यति धेरै सेक्सी त छैन म, त्यही पनि thank you so much है। ट्याप ट्याप गरिदिनु न गाइस, ट्याप ट्याप। अनि सबैजनाले मलाई गिफ्ट पठाइदिनु होला, माया गर्ने जतिले। सबैजनाले चाहिँ मलाई पठाउनु भएको, भर्खर पठाउनु भएको गिफ्टलाई फलो गरिदिनु होला, उहाँ मेरो टपमा हुनुहुन्छ, टप लिस्टमा। सबैजनाले नाकमा ट्याप ट्याप गरिदिनु है गाइस।
के ट्याप ट्याप गरे? ट्याप ट्याप भने धारो होइन, जापानले आइदिएको अघि खालि ट्याप ट्याप गरेछ बसेछ, घाँस छैन, बाख्रा भोकै छन्, जा।
सक्दिनँ सक्दिनँ म ल्याउन, तपाईँ आफै सक्दिनँ म ल्याउन, तपाईँ आफै गरेर लिएर आउनु।
किन सक्दिनँ?
मेरो यहाँ लाइभमा 6-7 हजारजना मान्छेले हेरिराख्यो भने त म किन जानु?
खै कहाँ छ कहाँ, खै
तपाईँलाई चाहिँ किन देखाउनु पर्यो मैले?
जापान लिएर आइज, जा छिटो धारोमा गएर लिएर आउनु जा।
सक्दिनँ है म, बुढीमा आफै गरेर लिएर आउनु।
तेरो अहिले मोबाइल फाइल फुटाइदिन्छु नि, तेरो ठाडो फुटाइदिउ।
तिमीले किनिदिएको मोबाइलहरू फुटाउनुलाई लु फुटाउँदा हेरौँ कसरी फुटाउँदो रहेछु, हेरौँ त कसरी फुटाउँदो रहेछु, कसरी फुटाउँदो। घाँस काट्न जान्छु कि जाँदिनौ? घाँस काट्न जान्छु कि जाँदिनौ?
जान्छु,
घर धन्दा गर्छु कि गर्दिनौ?
गर्छु,
पानी लिन जान्छु कि जाँदिनौ?
जान्छु,
बुहारीलाई टिकटक लाइभ बस्यो भने डिस्टर्ब गर्न आउँछु कि आउँदिनौ?
गर्दिनँ, आइ आइ आइ, गर्दिनँ गर्दिनँ।
पानी लिन जाने खुरुका।
म लाउँदिनँ तँलाई टिका, म लाउँदिनँ।
के भन्नुभएको यस्तो तपाईँले? तपाईँलाई के भयो? भर्खरै त दुईजना सँगै मिलेर घर व्यवहार चलाउनु पर्छ, यो घरमा त र म बाहेक को छौँ र भन्दै हुनुहुन्थ्यो। फेरि अहिले एक्कासी लगाउन लागेको टिका पनि तपाईँले फालेर लाउँदिनँ भन्नुभयो। आखिर किन आमा?
गइहाल, ऊ गइहाल त, उठेर गइहाल, छिटो जा।
कति रहर थियो मलाई, पहिलोचोटि दसैँमा टिका लाउँदै थिएँ, कस्तो हुन्छ होला भनेर मन कति खुसी थियो। तर मेरो अभागी खप्पर, दसैँको टिका सायद यो जुनीमा मैले कहिले पनि लाउन पाउँदिनँ।
तँलाई टिका म लाउँदिनँ, लाउँदिनँ भनेपछि लाउँदिनँ। जा उठेर।
मैले के गरेको छु र आमा?
तँ उठेर जाने कि भुत्लेर गाड्दिमी? गइहाल।
के गर्नुभएको आमा तपाईँले यस्तो?
तँ अब घर छोडेर जाने यहाँबाट। तेरो लोग्नेको भिसा लागेर विदेश गएको थाहा छ कि छैन तँलाई? तेरो काम केही पनि छैन अब। मैले भनेको बुझिस् त? बच्चा पाउने छस् कि छैनस्?
छैन। अनि तपाईँको छोरा विदेश गयो भन्दैमा मैले पनि यो घर छोडेर जानुपर्छ भन्ने छ? म पनि त यो घरको बुहारी हो नि।
तेरो अब के काम यहाँ? त्यही कारण त घर छोडेर जान्छस् कि भनेर मैले टिको नलाइदिएको तँलाई। दसैँको दिनमा पनि म टिको लाउँदिनँ नि तँलाई, लाइनँ नि, तँलाई थाहा छैन? तँ अब जा घर छोडेर।
होइन, किन जानु म घर छोडेर? यो मेरो घर पनि त हो नि।
तेरो के काम यहाँ? तँलाई के काम, किन राख्ने मैले? बाटोको भिखारी माग्ने थाङ्ने जम्मै आएर बस्ने वासस्थान हो र यो? मैले बनाएको हो र?
अनि म माग्ने थाङ्ने, म चाहिँ के यहाँको माग्ने थाङ्ने हो र? म तपाईँको घरको बुहारी हो, बुझ्नुभयो?
क्याको बुहारी? तेरो लोग्ने अब 8-10 वर्ष नआउन सक्छ यहाँ नेपालमा, बुझे? त जानुपर्छ अब।
बुढो 8-10 वर्ष आउँदैन भन्दैमा मैले घर छोडेर जानुपर्ने छ?
तेरो के छ यहाँ, कहाँ छ, के छ त?
मेरो बुढाको घर हो यो। तपाईँले भन्ने बित्तिकै म निक्लिएर जानु यहाँबाट? अब
तेरो बुढाको घर भनेर कसरी हुन्छ यहाँ? कसले भन्यो?
ल्याउने बेलामा झ्याइ झ्याइ बिहे गरेर तपाईँले नि लिएर आउने मलाई होइन? अनि अहिले चाहिँ कसरी भयो के भयो के भन्नुभएको यो?
ज्याइ ज्याइ ल्याएर मात्रै हुन्छ? तेरो परमानी छ त तेरै बुढाको घर भनेर यो के छ परमानी?
छ यहाँ देख्नु भएन टाउकोमा यी सिन्दुर छ मेरो बुढाको, गलामा यहाँ यी पोते छ, पोते मङ्गलसूत्र।
त्यो सिन्दुर छ भने,
यी
सिन्दुर छ भने पखाल्न हिँड त्यहाँ, त्यहाँ हिँड, पखाल पखाल त्यो सिन्दुर पखाल।
के गर्नुभएको आमा यस्तो तपाईँले?
सिन्दुरले परमानी गर्छ?
मेरो बुढा मरेर मैले सुधो पुस्नलाई?
मान्छे हुनुपर्छ मान्छे। मेरो छोरा त गइसक्यो विदेश, उडिसक्यो, तेरो काम छैन अब घर छोडेर जानुपर्छ त।
ए भनेपछि छोरो कहिले विदेश जाला र यो नकचेटलाई म यहाँबाट लखाटौँ भन्ने सोच रहेछ होइन त तपाईँको?
अँ त्यही हो,
होइन, तपाईँको के बिगार्ने छु मैले भन्नु त? अब
नबिगारे पनि तेरो बस्ने लायकै छैन अब यहाँ।
मैले गरेँ चाहिँ के गरेँ?
अनि मैले भनेको बुझिस् त तैँले?
बुझेर मात्र हुन्छ, समय मिल्नु परेन।
बुझिस् त?
तपाईँको छोरा गइहाल्यो त अब के गर्नु त?
गइहाल्यो तपाईँको छोरा गइहाल्यो, तैँले बस्ने नातो बनाइस् त यो घरमा? खोइ नातो बनाएको?
मलाई यो कुरा भन्नुभन्दा अगाडि तपाईँले आफ्नो छोरालाई पनि त भन्न सक्नुहुन्थ्यो नि। मलाई मात्र जहिले खिचखिच गरेर हुन्छ, आफ्नो छोरालाई पनि त नाति चाहियो भनेर एकचोटि भनेको भए हुँदैन थियो?
धेरै रिस नउठा, तँ यो घरबाट जानै पर्छ आज। तँलाई राख्ने लायक कि छैनस् त?
जाँदिनँ म, के गर्नुहुन्छ? जाँदिनँ।
हुत्याउँछु, गला हुत्याउँछु, लात्ताले हान्छु, भुत्ताल्छु।
लु हुताएर देखाउनु त। तपाईँले जन्माएको शरीर हो नि यो, लात्ताले हान्छु भुत्लाउँछु भन्नलाई।
मैले जन्माएको भए त काटिसक्थेँ, काटिसक्थेँ यसरी।
त्यही भएर आफ्नो छोरीलाई चाहिँ माया गरेर राख्नुभयो होला।
धेरै मुख नचला, धेरै मुख नचला। लोग्ने नभएपछि त के प्रमाणले बस्ने ल भन्? अघि नै भनिसकेँ मैले यो कुराहरू, अब दोहोऱ्याउँछु म।
तपाईँको पनि त लोग्ने छैन नि, उहिले छोडेर गएको, तपाईँ त यहीँ हुनुहुन्छ त लोग्नेकै घरमा।
मेरो घर गिरिस्तानी देखिनस्? लोग्ने नभए पनि लोग्नेको परमानी हो, लोग्नेको माटो हो यो, लोग्नेको सम्पत्ति हो।
त्यसो भए मेरो पनि लोग्नेको माटो हो, लोग्नेको सम्पत्ति हो।
छैन, हिँड्नुपर्छ त अब।
जाँदिनँ म। के नै गरेको छ त्यत्तिकै उफ्रेख उफ्रेख।
तँलाई त राख्दिनँ म यो घरमा तँलाई। हिँड,
तपाईँले राख्नुपर्छ र मलाई यो घरमा?
कसरी बस्ने त?
मेरो बुढाले बाहिरबाट अब पैसा कमाउँछन् पठाउँछन्, म आनन्दले घर गर्छु, खान्छु, बस्छु।
10 वर्षसम्म आउँदैन तेरो पोइ अब यो घरमा, अनि कसरी बस्ने त?
बुढा आउँदैन भन्दैमा म यो घरबाट निस्केर जानुपर्छ भन्ने छ र? बस्छु नि म।
पर्छ पर्छ। 10 वर्षसम्म मेरो छोरा आउँदैन भने तैँले यो घरमा कति नाटा खेलाउने, कति केटा ल्याउने, तेरो मोबाइल ट्याकट्याक गर्नेमा स्याउ स्याउ केटाहरूसँग लभ गर्ने, अब त्यही केटाहरूसँग जा। यो 10 वर्षसम्म तैँले यसरी बसेर मेरो इज्जत फाल्नुभन्दा, यो घरको इज्जत फाल्नुभन्दा बरु तँलाई नै फालिदिन्छु, शान्ति हुन्छ।
त्यसरी नै म जाने भएको भए नि तपाईँको छोरोसँग बिहे गरेर आउनुभन्दा अगाडि नै 9-10 जनाको लाइन थियो मेरो पछाडि, बुझ्नुभयो? 9-10 जनाको लाइन थियो, खोइ कोहीसँग गइनँ त म।
9-10 जना मेरो छोरोसँग 11 जना,
मैले मन पराएको भनेको होइन, मन पराउनेको चाहिँ लाइन थियो भनेको। त्यस्तै भएको भए म तिनीहरूसँग गइहाल्थेँ नि। अहिले आएर मेरो बुढा छैन भनेर तपाईँले मलाई हेप्ने? तपाईँको जति यो घरमा हक छ नि मेरो पनि त्यति नै छ, बुझ्नुभयो? मेरो पनि बुढाको सम्पत्ति हो यो।
तेरो बुढाले कमायो यो?
नकमाए पनि एक्लो छोराको एक्लै बुढी हुँ म, तपाईँको एक्लो छोराको एक्लो बुहारी हुँ म।
अब जा, तेरो अधिकार छैन, 10 वर्षपछि आइज। जा
10 वर्षपछि किन आउनु म?
जा जा जा।
अहिले निकाल्ने मान्छे भएपछि जान्न हौ आमा म।
हो, बोका बाख्राहरू भोकायो होला, घाँस हालेको छैन, कति भोक लाग्यो तिमीहरूलाई? ल
के भयो आमा तपाईँलाई?
आयो नि मरे, बोकाले हानेर बुहारी मारिहाल्यो मलाई। तैँले नसमातेको यो भिरबाट कहाँ पुग्थेँ म?
त्यो बोकाले तपाईँलाई पनि पो हान्यो?
हान्यो।
अस्ति पनि मलाई झन्डै मारेको। त्यो बोकालाई अस्ति दसैँमा मार हान्नुपर्ने, हामी आइमाई आइमाई भएर मार हान्न सकिएन। होस् आमा, अब जाम हिँड्नु। आमा, अर्कोचोटि घाँस हाल्न आउँदा चाहिँ अलि ध्यान पुऱ्याउनु है, नत्र अब घाँस हाल्न आउँदा चाहिँ हामी दुवैजना आउनुपर्छ।
ल ल, बोकाले मारिहाल्यो नि नानी मलाई। आया मारिहाल्यो मलाई। बुहारी, तँलाई म आज टिका लगाइदिन्छु। दसैँको अन्तिम दिन भए पनि तँलाई टिका लगाइदिन्छु। तेरो एउटा गुण छ मलाई बोकाले हिर्काएर हानेर, बोकाले हानेर मलाई त्यो भिरबाट खसाल्दाखेरि झन्डै मरेको थिएँ। म मरेको भए आज कति दिन हुन्थ्यो बुहारी? तैँले झ्याप्प समातिस् मलाई, म बाँचेँ। तँलाई म आज टिको लगाइदिन्छु। तैँले अहिलेसम्म टिको लगाएको छैन होइन बुहारी?
छैन आमा, मेरो जिन्दगीको पहिलो टिका होला यो।
खुसी भएर बस है नानी, म टिका लगाइदिन्छु।
धेरै खुसी छु आमा।
आमा।
बुढा।
बाबु, छोरा,
हजुर, म आएँ नि फर्केर।
किन के भयो मेरो छोरालाई?
अब बस्नु बस्नु बस्नु, क्यान्सल भएन आमा।
प्लेन क्यान्सल भयो क्या हो बाबु?
मैले धेरै सोचेँ आमा काठमाडौँ पुगेर। मेरो घरमा बुढी भएकी आमा थिइन्, भर्खरै बिहे गरेको श्रीमती थिए। म विदेश गएर के गर्नु आमा, जति पैसा कमाए पनि मेरो घर छैन, आमा छैनन्, मेरी श्रीमती छैन, घर परिवार छैन भने जति नै धन कमाए पनि केही हुँदैन जस्तो लाग्यो। मैले धेरै सोचेँ आमा, धेरै सोचेँ। यो दसैँ जस्तो महान चाडमा मेरो भिसा लागे पनि मैले टिकट सिकट फाल्दै च्यापेर त्यसभन्दा पछाडि म आफ्नो देश छोडेर, म आफ्नो माटो छोडेर, म आफ्नो बाटो छोडेर, घर छोडेर नजाने निर्णय गरेँ आमा। मेरो लागि धन सम्पत्ति पैसाभन्दा मेरो जन्म दिने आमा सबैभन्दा ठुलो र मेरी प्राण प्यारी श्रीमती पनि ठुलो जस्तो लाग्यो मलाई। त्यसैले म दसैँको अन्तिम दिन भए पनि मेरी आमाको हातको टिका लाउन आएँ। अब म कहिले पनि विदेश जान्न, बरु आधी पेट खान्छु आमा। म मेरै देशमा मेहनत गर्छु, सके सुन फलाउँला, नसके फलाम फलाउँला। अब आधी पेट खाएर भए पनि म मेरै गाउँमा बस्छु, मेरै श्रीमतीसँग बस्छु, मेरै आमाको काखमा लुटुपुटु गर्छु, मेरै श्रीमतीलाई एकदम धेरै माया गर्छु। यसको पनि कोही छैन बिचरी, कोही बाउ आमा नभएकी टुरी लिएर आएको यसलाई। अब म जाँदाखेरि कति रुनुभयो तपाईँहरू, तपाईँहरूको आँसुले मलाई एकछिन पनि निदाउन पनि दिएन, एकछिन पनि चेन दिएन, एकछिन पनि खुसी दिएन आमा। त्यसैले म अब विदेश कहिले नजाने निर्णय गरेर आएँ आमा। मैले पासपोर्ट पनि च्यातेर फालिदिएँ। हुन त च्यात्नु नहुन्थ्यो होला होइन, तर मैले पासपोर्ट पनि फालिदिएँ। अब म पासपोर्ट बनाउँदिनँ, विदेश जान्न, म बाँच्छु मेरै देशमा, मर्छु मेरै देशमा, केही गर्छु मेरै देशमा, मेरै माटोमा आमा।
अब धेरै कुरा नगरौँ, मलाई टिका लगाइदिनुहोस् दसैँको अन्तिम दिन, अनि मेरो बुढीलाई पनि लगाइदिनुहोस्, अनि म पनि मेरो बुढीलाई लगाइदिन्छु।
हुन्छ बाबु, मेरो छोरा आइस, म छु, तेरो लागि म बाँच्या छु। छोरा आमा सम्झेर आयो, बुहारी छोरा आयो नि।
आमा।
कति खुसी भएँ म, कति खुसी भएँ, मेरो छोरा आइपुग्यो।
हामीसँग ठुलो घर छैन आमा, धेरै धन सम्पत्ति छैन, तर खुसी त छ नि होइन, त्यो घरभन्दा पनि ठुलो।
कति खुसी, कति खुसी मेरो छोरा, कति खुसी।
ल लगाइदिनु आमा, ल
ल भगवान् देवी देवता मेरो छोरालाई रक्षा गर्नुहोस्, यही नेपालमा जागिर पाओस् मेरो छोराले, राम्रो होस्, मेरो काखैमा बसोस् मेरो छोरो, आशीर्वाद लागोस् म मेरो छोरालाई रक्षा गर्नुहोस् देवी देवता सबैले। नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, सबैले मान्ने गुन्ने गरून्, एक मानु पिठो पुर्याएर खाऊ है मेरो छोरो, तिमीलाई सबैको आशीर्वाद लागोस् मेरो बाबुलाई। बुहारी लगाइदिन्छु लगाइदिन्छु।
बुहारीलाई पनि लगाइदिनु,
लु मेरो बुहारीलाई पनि भगवान्ले हेरुन्, लक्ष्मीले बास गरून्, एक मानु पिठो पुर्याएर खाऊ, आमाको आशीर्वाद लागोस् है बुहारी।
म पनि लगाइदिन्छु। मेरो बुढी एकदम सधैँभरि श्रीमानले भने मान्नु, श्रीमानको पछि पछि चियो चर्चो नगर्नु, अनि सासूसँग कहिले झगडा नगर्नु, सासू बुहारी मिलेर बस्नु।
लगाइदेऊ लगाइदेऊ।
सासू बुहारी मिलेर बस्यो भने घर स्वर्ग हुन्छ।